सैनिक भवन लेखिदिएको छ हजुर, यहाँ पछाडि लेखे धरान 10 सैनिक भवन भनेर, सभा हलमा पनि भनेर छ। विविधमा जाउँ। मोटरसाइकल तथा स्कुटरको साइलेन्सर पाइप मोडिफाई गर्नेलाई जरिवाना लिने भन्ने बारेमा निर्णय गरौँ भन्ने प्रस्ताव। धरान नगर क्षेत्रभित्र रहेका दुई पाङ्ग्रे सवारी साधन मोटरसाइकल स्कुटरको साइलेन्सर पाइप मोडिफाई गरी शान्ति सुरक्षा नै भङ्ग हुने गरी ध्वनि प्रदूषणका साथ बडो ठुलो हो हल्लाका साथ चाहिँ नि सडकमा हिँड्ने बटुवा तथा स्थानीय व्यापारीहरूबाट समेत यो विषयमा चाहिँ व्यापक गुनासो आएको हुँदा साइलेन्सर पाइप मोडिफाई गर्ने ग्यारेज, यो व्यक्तिलाई होइन ग्यारेजलाई चाहिँ रु 5 लाख रुपियाँ जरिवाना गरौँ भन्ने छ।
दोकान 1 लाखको होला, 5 लाख जरिवाना गर्दा।
होइन, मोडिफाई गर्ने जुन ग्यारेज हुन्छ नि, होइन ग्यारेजलाई चाहिँ क्या,
बुझेँ मैले ग्यारेज।
सपोज मलाई पक्रियो भने म ग्यारेजको नाम कहाँ भन्छु त?
3 लाख स्कुटी, 3 लाख स्कुटी गऱ्यो भने 5 लाख तिर्नुपर्छ।
म ग्यारेजको नाम कहाँ भन्छु त?
होइन स्कुटरको मतलब भएन यो।
मेयर साहब, तासेर पुलिसलाई तास बढ्नु लाग्छ।
एकछिन न,
त्यही त।
चुरोट खानेलाई पुलिसले पक्रिन्छ, बिहा
होइन, जरिवाना चाहिँ लिनै पर्छ कि
यता सुन्नु न, त्यही भनेको मैले फेरि यहाँ अलिकति
बाइकवालालाई।
मोडिफाई गर्नेले यहीँ छोड्ने बाइक।
मोडिफाई सुन्नु न, होइन यस्तो छ फेरि यहाँहरूलाई एकछिन ल।
ग्यारेजले गर्दाखेरि हो।
सुन्नु न हौ,
ए अध्यक्षज्यू एकछिन ल, एकछिन, यो पहिला मैले बुझाउनुपर्छ, भरे तपाईँको आक्षेप नपरे। यो चाहिँ नि व्यक्तिलाई भनेको होइन क्या, ग्यारेजलाई
ग्यारेजको पुँजी हुन्छ 5,000, 5,000 हजारमा कुनै जरिवाना।
5 लाख रुपियाँ उसलाई जरिवाना तिराउने भन्ने हो क्या।
हामी त सबै सबभन्दा ग्यारेज साथमै पर्छ कि
ग्यारेज भनेको 50,000को हुँदैन। ग्यारेज भनेको चाहिँ यस्तो हुन्छ कि ग्यारेज भनेको नि थोरैमा पनि तपाईँको चाहिँ 20-25 लाखको हुन्छ।
होइन, यो डरले खाएको होला, डरले खाएको।
त्यसको त्यो के अरे कम्प्रेसर पम्प मात्रै तपाईँको चाहिँ नि 5 लाख पर्छ।
मैले बुझेको चाहिँ डरले खाएको जस्तो लाग्यो।
कुनै भएन, यो कुनै भएन क्या मेयर साहब, जसले गरेको गल्ती त्यसलाई चाहिँ जरिवाना गरौँ न, किन यो लुकाएर गर्ने?
ल अब यसको मेयर साहब, एउटा सुन्नु न,
ग्यारेजवालाले गर्नु पर्यो।
मेयर साहब यहाँ सुन्नु न, होइन धरानको ग्यारेजवालाले गर्ने
होइन, मैले पनि गल्ती गरेको छु, मैले पनि
ग्यारेजवाला सुन्नु न, यस्तो छ कि ग्यारेजवालाले चाहिँ किन गर्नु पर्यो भन्दाखेरि अब त्यो कुदाउने त कहाँ जान्छ जान्छ, उसलाई पक्रिनु खोज्दाखेरि ऊ त रकेट भन्दा छिटो उड्न सक्छ, उता खचाखच ज्यानकै।
होइन होइन मेयर साहब, हाम्रो यो यहाँ सुन्नु न, हाम्रो धरानमा गर्छ त उसले तपाईँको नगरको अर्कोतिरबाट बनाएर इटरी ल्याउँछ, एउटा बिराट रोड बनाएर ल्याउँछ होला।
त्यही भएर बरु धरानमा कुद्ने यस्ता बरु होइन गाडी घोडालाई चाहिँ कारवाही गरौँ।
सुन्नु न, धरानको ग्यारेज पनि गर्छ भन्ने जानकारी छ नि।
होइन, धरानमा कुद्ने गाडी घोडाको चाहिँ बरु जरिवाना लगाउँ न बरु।
होइन, सुन्नु न, त्यसलाई पनि गर्ने, तर त्यसलाई पनि यहाँ कुदा थप्ने क्या, त्यसलाई पनि थप्ने।
थपौँ अब।
तर सुन्नु न यहाँ, ए अध्यक्षज्यू सुन्नु न हौ,
कुदाउने मान्छेलाई चाहिँ प्रहरीले तपाईँ पक्रिन चाहे पक्रिहाल्छ नि,
कुदाउने मान्छेलाई त कहाँ पक्रिन सक्छ?
किन
नम्बर याद हुन्छ
नम्बर याद हुन्छ।
सक्दैन। अब ऊ तपाईँको बुलेट जस्तो आउँछ, कहाँ सक्छ? त्यसले गर्दा पक्र्यो भने उसलाई पनि जरिवाना गर्ने र ग्यारेज कुनै ग्यारेजले मोडिफाई गरेर, बाइक मोडिफाई गरेर थुप्रो पैसा
कुदाउने साइडको ग्यारेजवालालाई पनि जरिवाना गर्ने।
गर्ने गराउनेलाई दुइटालाई भनौँ न, दुइटा गर्ने गराउनेलाई।
ल गर्नेलाई 5 लाख, गराउनेलाई चाहिँ 2 लाख है।
कुदाउने र चाहिँ गर्ने गराउने,
यहाँ पैसा पनि चाहिएको तिमीले है। ल त्यसो गरौँ त है,
गर्ने गराउने
गर्नेलाई 2 लाख, गराउनेलाई 5 लाख, ए गराउनेलाई 2 लाख।
होइन, ए हाकिम साहब, यो यातायातलाई जरिवाना गराउने कानुनी अधिकार
होइन, गर्नै पर्छ। कार्यपालिका यस्तो छ कि सुन्नु न,
अर्को कुरा नि, सवारी साधन ऐनले
कानुनी अधिकार छ भने गर्न छैन भने त
कानुनी अधिकार छँदैछ नि, यसले ऊ गरेर नगरसभाले गरेपछि त सबै भयो नि, स्थानीय कानुन भयो।
हामीलाई यो मोटिभेसन गरेको कुरालाई राजस्व उठाउन दिन्छ दिँदैन, प्रशासकीय प्रमुखज्यू के छ त्यो पनि बुझ्नु पर्यो।
हजुर के अरे कसो भन्नुभयो?
त्यतिकै निर्णय गरेर त हुँदैन होला।
कानुनी राइट
कानुनी दायरा यसको के छ?
अब यहाँ सुन्नु न, कानुनी दायरा उहाँलाई सोध्ने होइन, मलाई सोध्नु न, गलत मान्छेलाई सोध्नु।
कानुनी दायरा पहिले हेर्नु पर्यो नि त।
के छ भने सुन्नु है, यो स्थानीय लोकल गभर्मेन्ट हो यो है।
भुपेन्द्र सरको छैन अब।
सुन्नु है, यहाँ उहाँ त केन्द्रको प्रतिनिधि हो नि, यो लोकल गभर्मेन्ट हो। यो क्याबिनेटले पास गरेर भोलिको पार्लियामेन्टले ताली बजाएपछि होइन, त्यो चाहिँ लोकल ल बन्छ है, स्थानीय कानुन बन्छ। अनि स्थानीय कानुन हाम्रो नगरपालिकाभित्र हामी लागू गर्न सक्छौँ, इटहरीमा चाहिँ सक्दैनौँ होइन, क्षेत्राधिकार बाहिर।
त्यो चिज हो।
मेयर साहब,
यो चिज चाहिँ हामीले खालि बिर्सिन्छौँ क्या।
ए 7 नम्बर अध्यक्षज्यू थोरै राखौँ मैले।
हामी निर्णय मात्रै गर्ने कि कार्यान्वयन पनि गर्ने?
7 नम्बर अध्यक्षज्यू थोरै राखौँ।
कार्यान्वयन
आज 14 दिन अगाडि पेटीमा सामान मोटरसाइकल राखेको कारणले लोकल सेठ बिबीकै डाक्टर राहुलको छोराले एक्सिडेन्ट गरेर अहिले आइसियुमा छ। हामी स्थानीय सरकार त भन्छौँ, मेयरलाई मेरो घोक्रो सुकिसक्यो, 1.5 वर्ष भयो होला, पेटी खाली गर्नु सकेका छैनौँ।
खै हो, यस्तो कुराहरूमा हामीले
अनि यी सबै नियम कानुनभन्दा पर गर्छौँ हामी।
यस्तो छ।
लोकल सेठ अहिले आइसियुमा हुनुहुन्छ बिबीमा, बिबीकै डाक्टरको छोराले राहुल डाक्टर म नम्बर दिन्छु, छोराले उपचार भइरहेको छ। कमसेकम हामी छात्रादेखि बजारसम्म होइन, हामी आफ्नो बजार पेटी चाहिँ क्लियर गरौँ न, हामीलाई केले रोकेछ?
ए अध्यक्षज्यू, यो 5 लाख धेरै भयो भन्नु न त।
मान्छे ज्यान गुमाइरहेको छ, आइसियुमा छ मान्छे।
त्यो पनि गरौँ, त्यो पनि गरौँ, सबै कुरा गरौँ।
एउटा कुरा चाहिँ मैले नबुझेको कुरो है, अब बुझ्न त पाइयो नि त। यो सवारी ऐन 2049 अन्तर्गत यो हामीले यहाँ सङ्घीय कानुनसँग बाँच्छ कि बाँच्दैन त्यो पनि बुझ्नुपर्ने कुरा हो।
बाजिहाल्छ,
यस्तो छ,
सवारी ऐनमा त्यो छ कि छैन फेरि?
बाजिन्छ कि।
सङ्घीय कानुनले के भन्छ, सङ्घीय कानुनले हेर्दैछ त हाम्रो सहर?
होइन, अब सुन्नु न, हाम्रो त सङ्घीय कानुनसँग सम्बन्धित भएन नि त,
ए हुँदैन, सङ्घीय कानुनले हेर्दैछ त हाम्रो हल्ला भएको यहाँ हेर्दैन।
त्यो त हेर्दैन होला।
सुन्नु न मेयर
त्यसले गर्दाखेरि कतिपय कुराहरू जुन कुरा सुन्नु न, एकछिन बस्नु न, एकछिन बस्नु, दिइहाल्छु, समय दिइहाल्छु, समय दिइहाल्छु, समय दिइहाल्छु।
होइन, नियम यो सुन्नु न, लगाउँ कि लगाउँ नलगाउने भनेको होइन, लगाउँ, तर यदि गरेर त्यसलाई चाहिँ कार्यान्वयन होस् या त्यो मात्र हो क्या।
मेरो पालो छ।
प्रवक्ता र उपमेयरले त यसलाई गर्नुपर्छ भनेर बोल्नुपर्छ नि, होइन?
होइन, तपाईँले अफिसर गरे यस्तै आउँछ
होइन, 7 नम्बर वडा अध्यक्षज्यूलाई अलिकति यो शून्य धेरै भयो कि अङ्क धेरै भयो?
मलाई भन्दा हाम्रो कार्यक्षेत्र पऱ्यो कि परेन त्यो चाहिँ चिन्ता
कार्यक्षेत्र त मैले भने त
तर हामी
हजुर
हाम्रो नगरभित्र
मैले यति भनिसकेँ, धरान सातका लोकल सेठ पेटीमा हिँड्नु नपाएर पिठमा हिँड्दा आइसियुमा छन्।
मेयर साहब, जरिमाना नि ग्यारेजलाई 50,000 लिनुहोस्, त्यो चाहिँ कुदाउने सुदाउने के छ त्यसलाई 50,000 तपाईँले यो त यो त दिनै नसक्ने
अच्छा, एउटा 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 एउटा
ल म आउँछु आज।
कुरो भयो नि त, यो त त्यो धेरै भयो, दिनै सक्दैन।
एउटा शून्य धेरै भयो। यसो 1 लाख
50,000 र 25,000
होइन, यस्तो यस्तो त्यो कुरामा होइन, तपाईँले सुन्नु न, ताली त दुईवटा हातले बजाइदिनु भएको मेयर साहब, हतार नगर्नु न। कुरा के भन्दाखेरि कुरा चाहिँ के भन्दाखेरि हामी त ताली मात्रै होइन, मैले भनेको कुरा व्यवसाय चाहिँ हाम्रो क्षेत्रमा कसैले दर्ता गर्छ।
अनि 5 लाख पनि हुँदैन।
म होइन मान्छे नदेखेको कि नसुनेको? नसुनेको होइन। हाम्रो क्षेत्रमा कसैले व्यवसाय दर्ता गर्छ त्यो हाम्रो चाहिँ व्यवसायी हो, त्यो हिसाबले चाहिँ उसले कानुनभन्दा इलिगल काम गर्छ र जरिमाना गराउन सक्ने व्यवसायी ठिक छ। तर चाहिँ तपाईँको बाइक कुदाउँदैन भन्नु क्या, किन तपाईँको चाहिँ हाम्रो ट्राफिक प्रहरीले बाइक पक्रिने अधिकार पनि छैन, हाम्रो क्षेत्र अधिकार पनि होइन, होइन कि चाहिँ अब चाहिँ नगर प्रमुखज्यूले चाहिँ फेरि सिटी दिएर चाहिँ तपाईँको नगर प्रहरीलाई ट्राफिक प्रहरी बनाउनु पऱ्यो। हामीले हुने कुरा चाहिँ गरौँ निर्णय, मान्छे आफ्नो निर्णय गरौँ। यो जरिमाना गर्ने कुरा ठिक छ, त्यो चाहिँ हाम्रो व्यवसाय हो नि त, हाम्रो नगरमा दर्ता हुन्छ, हामीसँग राजनीति तिर्छ, त्यो हिसाबले हामी उसलाई कारवाही गर्न सक्छौँ। जरिमाना तिर्न भने भोलि चाहिँ उसको खारेज गर्न सकौँला, हामीसँग अधिकार भयो नि त, त्यो गरौँला।
हो, त्यही भनेको
तर तपाईँको चाहिँ त्यो फेरि मोडिफाई गर्नेलाई नभनौँ क्या, अब त्यो तपाईँको पक्रेर हामी गर्न सक्छौँ त, जति हामी मोडिफाई बाइक बाजारमा भेट्छौँ त्यहाँदेखि कुरा पक्रेर गर्न सक्छौँ सक्दैनौँ नि त, नसक्ने कुरा नगरौँ।
झगडा गर्छ।
तर व्यवसायलाई कारवाही गर्ने कुरा भन्नु गरौँ।
होइन, दुईजनालाई गर्नु पर्छ, दुईजनालाई, व्यवसाय गर्नेलाई पनि कुदाउनेलाई पनि।
कसरी पक्रिन्छ, कसरी गर्ने
त्यो त ट्राफिकले गर्छ नि त, त्यो हामीले गर्ने होइन नि त, वडा अध्यक्षहरूले गर्ने होइन नि त, त्यो त गर्ने हो, हामीले गर्ने होइन नि त्यो त।
भने ट्राफिकलाई यसो भन्नु भए ट्राफिकलाई चाहिँ सिधै अनुरोध गर्ने भन्नु पऱ्यो, हामीले गर्ने भन्नु भएन नि त, गर्ने ट्राफिकलाई अनुरोध गर्ने, कार्यान्वयन गर्ने ट्राफिकलाई अनुरोध गर्ने भन्नु पऱ्यो कि?
हो।
अनि हामीले गर्ने भन्दाखेरि कि मेयर साहब चाहिँ सिटी बजाउने हामी पक्रेर बस्नु पऱ्यो कि होइन भने चाहिँ तपाईँको ट्राफिकलाई भन्नु पऱ्यो।
ट्राफिकले पक्रेर हामीलाई दिनु पर्यो।
नीति र नियम त बनाउनु पाइयो नि त,
प्रश्न भन्नु पऱ्यो, मान्छे हाँस्ने गर्नु भएन।
यो लिएपछि कसले लिने त्यो कुरो चाहिँ आउनु पऱ्यो क्या।
नीति र नियम त बनाउनु पाइयो नि त लोकल गभर्मेन्टले, होइन?
जस्तो ट्राफिकलाई जिम्मा दिने कि कसलाई दिने कि?
सुन्नु न, अहिले अलिकति म थोरै राख्छु ल। यो वास्तवमा नि अब यस्तो विषयमा चाहिँ अलिकति सिरियसै हुनुपर्छ। अहिले म के भन्छु भने सङ्घीय कानुनले के भन्छ, हाम्रो क्षेत्राधिकार के हो र हामीले के निर्णय गर्दा उचित हुन्छ भन्ने कुरालाई हामीले कम्तीमा हाम्रो उपस्थिति र हाम्रो मूल्यलाई, हाम्रो उचाइलाई चाहिँ कायम गरौँ है। मेरो चाहिँ नगर प्रमुखज्यूलाई यही भन्छु, प्रमुख प्रशासकज्यूले के भन्नुपर्छ भन्दाखेरि यहाँ विभिन्न चाहिँ ऐन कानुनहरू छन् होइन, विभिन्न नियमहरू विनियमहरू छन्। हाम्रो कानुनसँग बाजी अर्को हामीभन्दा माथिल्लो कानुनसँग बाजिने कुराहरू हामीले निर्णय गऱ्यौँ भने हामीलाई मजाक हुन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि म अहिले प्रमुख प्रशासकज्यूलाई यही भन्दैछु, हामी नियमभित्र रहेर गर्ने निर्णयहरू हामी गरौँला।
प्रमुखजीले कहिले 25,000सम्म जरिवाना हानिदिनु भएको छ, हामीले हानेको त भेटाएको छ नि त, हान्न 1 लाखसम्म होला मेयर साहब होइन, कति हान्ने?
त्यो नभनौँ यहाँ।
1 लाखभन्दा बढ्दासम्म हानिदिइसक्नु, उहाँले दिइ नै सक्नुभयो। त्यो क्षेत्रभित्र भएको कारण उहाँको चाहिँ नि स्थानीय सरकारले गर्ने जरिवानाहरू गर्नुभएको छ। तर हामीले स्थानीय सरकार र सङ्घीय सरकारका कानुनहरू जुन सीमाहरू छन् त्योभन्दा जस्तै ट्राफिकलाई के अधिकार दिएको छ नि त, सवारी ऐनसँग सम्बन्धित मुद्दाहरू, सवारी ऐनसँग गरिने जरिवानाहरू छन्, त्यो कुरालाई त्यो ढङ्गले गरौँ। अब जस्तै व्यावसायिक दर्ता गरेका हकमा त अहिले एउटा प्रश्न पनि उठ्यो, त्यो कुरा एक हिसाबले हेर्दाखेरि त्यो के हुन्छ थाहा छैन, अब त्यो ऐनसँग बाजिन्छ कि बाजिँदैन। अब मोटरसाइकल ग्यारेज धरानको महानगरपालिकामा दर्ता छ, त्यो दर्ता गरेकोले चाहिँ नि मोडिफाई गर्ने अभियान चलाएको छ भने त्यसलाई के गर्न सकिन्छ?
हो, त्यसलाई कुरा गरेको।
त्यो एउटा छलफलको विषय बन्ला होइन, बाइक बनाउनेहरूको पनि दर्ता छ भने त्यसलाई छलफलको विषयवस्तु बन्ला। तर सवारी ऐन अन्तर्गत सवारी ऐनसँग बाजिने गरी हामीले निर्णय चाहिँ गर्नु हुँदैन कि भन्ने चाहिँ लाग्छ। अब त्यसको लागि चाहिँ कानुनी कुरा के छ, अब मेयर साहबले तपाईँ नबोल भन्नु उहाँलाई होइन, मेरो चाहिँ कुरा के छ भने अब सङ्घीय कानुन सम्बन्धी के हो भन्ने जानकारी गर्ने अधिकार चाहिँ उहाँको, हामीलाई भन्नुहोस् हुन्छ भने गरौँला, हुँदैन भने त अब चाहिँ नि के गर्ने हो है, नगर प्रमुखजीले फेरि गर्नुपर्छ भनिहाल्नुहुन्छ, म गर्छु भन्नुहुन्छ,
यसो गरौँ न,
स्थानीय सरकारले
यसो गरौँ न,
विकास भएको छ भने
स्थानीय प्रशासनलाई
मोटरसाइकलको विषयमा नि यो जुन आवाज उठाउने जुन मोटरसाइकल छ नि, यसलाई कारबाही चाहिँ गर्नै पर्छ
यसो गरौँ न, यो
गर्नै पर्छ।
हेर्नुहोस्।
पर्छ पर्छ।
तर कुन तरिकाले गर्नुपर्छ, गर्नु चाहिँ पर्छ प्रशासनिक अधिकारीज्यू है, किनभने
अब
स्थानीय सरकारले पनि त एउटा बनाउन सक्छ नि त नीति र नियम।
समस्या छ, धेरै टोल टोलमा समस्या छ, ठाउँ ठाउँमा समस्या छ, तर विधिवत रूपमा चाहिँ गर्नुहोस् है,
यस्तो छ कि मैले यो
भोलि विधि सम्मत
विधिवत रूपमा चाहिँ गर्नुहोस्, गर्नु चाहिँ पर्छ,
ग्यारेजलाई चाहिँ हामीले गर्न सक्छौँ, किनभने उसको व्यवसाय हुन्छ होइन।
त्यो चाहिँ हो, गर्नु चाहिँ पर्छ।
अब व्यक्ति चाहिँ अब हामीले अहिलेसम्म त व्यक्तिलाई चाहिँ नगरेको कारणले,
समस्या दिएको कानुनले जिम्मा दिएको
अनि अर्को एउटा प्रश्न जस्तो क्रस फायर त आफै ठुलो आउँछ, कम्पनीबाटै आवाज त्यस्तो खालको बनाएर बनाएको, त्यस्तोको चाहिँ के गर्ने?
लाइसेन्स चेक चाहिँ नगरेको कारणले त्यो त कम्पनी, त्यो चाहिँ अब कम्पनीले कारवाही गरौँ भन्यो भने हाम्रोमा छैन फेरि, नत्र उसैलाई फेरि।
त्यस्तो त्यस्ता खालको आवाज आउने मोटरसाइकलहरू कम्पनीले बनाएको
अनुमति उहाँले राख्नु एकछिन।
ल अब हाम्रो
लामो यो विषयमा यार।
यो सम्पूर्ण सहभागी सदस्यज्यूहरूले चाहिँ यो विषयमा जिज्ञासाका साथ राख्नुभएको कुरा चाहिँ एकदम सान्दर्भिक छ। करिब करिब यो अलिकति रमाइलो हिसाबले पनि गयो र यसलाई कानुनी रूपमा चाहिँ के छ भन्ने व्यवस्था पनि भयो। सङ्घीय प्रतिनिधि भएको हिसाबले मैले अलिकति स्पष्ट पनि पार्नुपर्छ। धेरै कुराहरू कार्यपालिकाले निर्णय गरिरहँदाखेरि सङ्घीय प्रतिनिधि म एकजना हुन्छु, हजुरहरू सबैजना 31जना हुनुहुन्छ, बहुमत हजुरकै हुन्छ, कार्यान्वयन गर्ने पाटोमा त्यो विचार गर्ने कुरा हो। अब यो जरिमाना सम्बन्धमा वास्तवमा यसलाई चाहिँ स्वरूप परिवर्तन भन्छ, सवारी ऐन अन्तर्गत स्वरूप परिवर्तन भन्छ। कम्पनीले यो एउटा चाहिँ स्ट्यान्डर्डमा चाहिँ बनाएको हुन्छ, त्यो स्ट्यान्डर्डलाई छोडेर अर्को चाहिँ व्यवसायी अथवा चाहिँ ग्यारेजमा लगेर अर्को किसिमको स्वरूप दिनुलाई स्वरूप परिवर्तन भन्छ यातायात व्यवस्था ऐनमा। र यसलाई चाहिँ जरिवाना गर्ने चाहिँ पाटो चाहिँ यो ट्राफिक प्रहरी कार्यालयलाई केही हदसम्म दिएको छ, त्योभन्दा बढी चाहिँ पक्रेर लगेर कारबाहीको लागि यातायात व्यवस्था कार्यालयमा बुझाएपछि उहाँले तोकेको नियमअनुसार ऐनअनुसार जरिवाना हुन्छ। यो 15,000सम्म हुन्छ जस्तो लाग्छ। यातायात यो ट्राफिकले चाहिँ 1500 भन्दा बढी गर्दैन। त्यसले गर्दाखेरि स्वरूप परिवर्तन, यसलाई हामीले भन्न खोजेको स्वरूप परिवर्तन नहोस्। जहाँसम्म यो मोटरसाइकलको आवाज ध्वनि प्रदूषण भइरहेछ, यसलाई चाहिँ हामीले यहाँले भने जस्तो ट्राफिक प्रहरी कार्यालयसँग समन्वय गरेर हाम्रा नगर प्रहरी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर जसले कुदाइरहेछ त्यसलाई त स्पोर्ट उहाँले अधिकार क्षेत्रभित्रको कारबाही गर्नुहुन्छ। बाँकी रहेको यसलाई अझै कारबाही गर्नु पर्यो भने यो उद्योगलाई पनि र थप कारबाही गर्नु पर्यो यातायात व्यवस्था कार्यालयसम्म चाहिँ पठाउन सकिन्छ। अब जरिवानाको सम्बन्धमा चाहिँ यहाँ प्रश्न हुनुहुन्छ, सङ्घीय कानुन र प्रदेश कानुनसँग बाजिएको हदसम्म त्यो लागू हुँदैन, निष्क्रिय हुन्छ भन्ने छ। त्यसकारण यसलाई विवाद गरिरहनु पर्ने आवश्यकता छैन। अब हामीले जतिसुकै तोके पनि सङ्घीय कानुन र प्रदेश कानुनभन्दा बाजिएको खण्डमा यो चाहिँ लागू हुँदैन भन्ने छ, यसलाई विवाद गरिरहनु पर्ने भएन।
यसो गरौँ न, अब यसो गरौँ न,
यसमा म प्रश्न पार्न चाहेँ।
यसो गरौँ न,
हजुर म अलिकति बुझेँ।
तर लागु चाहिँ गर्नै पर्छ उहाँले जे भने। यो त हाम्रो तपाईँको चाहिँ लोकल गभर्मेन्ट हो नि,
अध्यक्ष बैठकका अध्यक्षज्यू, उपमेयरज्यू, प्रमुख प्रशासकज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखाका प्रतिनिधिहरू र पत्रकार साथीहरू, म अलिकति स्मरण गराउन चाहन्छु वडा अध्यक्ष साथीहरूलाई।
लोकल गभर्मेन्टले पास गरेपछि अनि होइन कानुन बनिहाल्छ नि।
हाम्रो इलाका प्रहरी कार्यालयको प्रमुख आइसकेपछि हामी 20 वार्डको वडा अध्यक्षहरूसँग जनप्रतिनिधिसँग परिचय कार्यक्रम राखिएको थियो। यहाँनिर मैले कुरा पनि उठाएको थिएँ देश साहबलाई, यो बडो आतङ्कित भयो धरान यो मोटरसाइकल मोडिफाई गरेर राति 12-1 बजे बम पड्के जस्तो द्वन्द्वकालमा त्यहाँ मेरो घर छेउमा वडा कार्यालय पड्किएको थियो। त्यो वडा कार्यालय पड्क्यो भन्दा पनि डरलाग्दो पड्किन्छ। त्यसरी चाहिँ राति कुदिराखेको, अझ 16मा बढी समस्या छ त्यो। र हामीले त्यति बेला सल्लाह पनि दियौँ हामीले देश साहबलाई, तपाईँले तत्काल यो धरानभित्र रहेका सबै ग्यारेजहरूलाई बोलाएर, प्रहरीले बनाइसकेपछि त आउँछ, बोलाएर उहाँहरूलाई सूचना गरेर अब उपरान्त यो खालको गतिविधि भयो भने कारवाही हुन्छ, किनभने बनाइदिने त ग्यारेजले हो नि त। त्यो भएको हुनाले सबै ग्यारेजहरूलाई बोलाएर त्यो खालको सुझाव दियो र फेरि पनि गऱ्यो भने मुद्दा चलाउने अधिकार रहन्छ कि रहँदैन प्रहरीलाई, त्यो चाहिँ हाम्रो प्रमुख प्रशासकीय सरलाई थाहा होला। र जरिमाना लिने कुरामा हामीले कानुन र हामीले नियमसम्मत कति लिन मिल्छ त्यो लिनु पऱ्यो। र यो अहिले यो लाइभ इलाका प्रहरी कार्यालयबाट पनि हेरिराख्नु भयो होला, ट्राफिक प्रहरी कार्यालयबाट पनि हेर्नु भयो होला। म धरान 16को वडा अध्यक्ष जनप्रतिनिधिको हिसाबले मैले दुईचोटि त जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई कारवाही गर्नु पर्यो भनेर पत्रचार पनि गरिसकेँ। देश साहबलाई पनि मैले भेटघाटको कार्यक्रममा पनि भने, पछि पनि मैले दुईचोटि उहाँलाई अनुरोध गरेँ, तर यो कार्यान्वयनको पक्षमा नगइरहेको अवस्था छ। जिम्मेवार पक्षले यसलाई चाहिँ कार्यान्वयन पक्षमा लाने हो भने यो स्वत निस्तेज भएर जान्छ भन्ने मलाई चाहिँ लाग्छ। यो चाहिँ सम्बन्धित निकायले चासो नदिएको कारणले र पत्रकार साथीहरू विभिन्न कुराहरू तपाईँहरू उठाइराख्नुहुन्छ, मुटुको बिमार भएका मान्छेहरू, दीर्घरोगी मान्छेहरूलाई यसले कति असर गरिराखेको छ। तपाईँहरूको घरमा पनि दीर्घरोगीहरू हुनुहुन्छ होला। मिडियाको साथीहरूले अरू अरू कुरालाई चाहिँ धेरै हाल्नुहुन्छ, यस्तो कुराहरूलाई पनि आम पब्लिकले दुःख पाइराखेको कुराहरूमा मिडियाको साथीहरूले यसलाई तदारुकताका साथ एक हप्तासम्म कुदाउनु भयो भने यो समस्या समाधान गर्ने निकाय त्यो बाटोतिर लागिहाल्छ भन्ने मेरो चाहिँ बुझाइ हो। हस्त, धन्यवाद, नमस्कार।
अब यसो गरौँ, धेरै लामो नलैजाउँ होइन, के अरे 5 लाख छैन 1 लाख चाहिँ तोकौँ है, लेखौँ त्यसमा जे पर्छ पर्छ है, त्यो गर्नु ल, त्यो गरौँ। कुदाउनेलाई पनि, कुदाउनेलाई चाहिँ ट्राफिकसँग समन्वय गरेर गरौँ न।
ट्राफिकलाई कारवाही गर्ने भनेर चिठी लेखौँ।
ट्राफिकले पक्राइदियो भने त्यसलाई 25,000 तिराउनु होइन।
ट्राफिकलाई त हाम्रो अध्यक्षज्यूले दुईचोटि पत्र काटिसक्नुभयो। अब स्थानीय नियम पनि बनाउनु।
पछि खारेज भयो के भयो भने हेरौँ न, खारेज भयो भने फेरि अर्को निर्णय गरिहाल्नुपर्छ। जति जति खारेज गर्छ त्यति जति गरौँ। ल लेखौँ लेखौँ त्यो लेखौँ, यस्तो नाति कुरामा पनि अल्झिरहेको हुन्छ।
बढाउनेलाई चाहिँ नि ट्राफिक कार्यालयमा चाहिँ नियन्त्रण गर्नु कारबाहीको लागि कडा कारबाही गर्नु।
ल त्यो गरौँ ल, यस्तो नाति कुरामा अल्झिरहेको हुन्छ हामी देश बनाउनु निस्केको मान्छे। ल है, अब कुन चाहिँ 1 लाख रुपियाँ जरिवाना भयो गराउने हो, नत्र म आफै मेरो स्तरबाट म गरिदिन्छु, तपाईँहरूले मान्नु भएन मेरो स्तरबाट गरिदिन्छु, जे परेको भुक्तान हुन्छ
त्यही बोलेको छ।
मेयर साहबले आफै गर्नु नि त।
हो।
मेयर साहबले आफै गर्दा
1 लाख रुपियाँ गर्ने यो के अरे अधिकार चाहिँ मेयरलाई प्रत्यार्पण गरेको छ भनेर लेख्नु त्यहाँ।
गर्नु त चाहिँ निर्णय गर्नु कि म मेरो निर्णयबाट गरेर
अनि आजको बैठकको उपस्थिति कसैले नगरौँ, मेयर साहबले मात्रै गर्नुहुन्छ, मेयर साहबले मात्रै निर्णय गर्नुहुन्छ।
अब एकछिन है, होइन के अरे यो पास भइसक्यो।
यसो गरौँ न, अब हामीले त उपस्थित गरिसकेको निर्णय हाम्रो पनि भयो।
यस्तो कुरामा होइन यस्तो कुरामा धेरै विवाद नगरौँ न है, बसमा त जाउँ न।
कारवाही त गर्नै पर्छ क्या,
हजुर, उहाँको कुरा सुन्यो कि प्रदेशकोसँग बाज्यो भने खारेज हुन्छ भने खारेज होस् न त, हेरौँ बाजोस् पहिला एकचोटि होइन, हाम्रोले सुन्छ कि उसकोले सुन्छ हेरौँ न, पहिला पहिला बाजी देखि न कानुन होइन। ल अब दोस्रोमा जाउँ है हजुर, ल।